आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आकाश पातालको आजको अहिलेको यो एपिसोडमा हामीले हिजो अमेरिकाले इरानका तीनवटा आणविक केन्द्रहरूमा बम वर्षक विमानहरूबाट जुन आक्रमण गरेको थियो, त्यसपछि अहिले सेनाको मुख्यालय, अमेरिकाको सेनाको मुख्यालय पेन्टागनमा आयोजित पत्रकार सम्मेलनमा रक्षा मन्त्रीले के भने र सेनाध्यक्षले के भने, सेनाका कमान्डरले के भने, यो विषयमा अलिकति अपडेट लिएर उपस्थित भएका छौँ। आउनुहोस् सिधै हामी विषय प्रवेश गरौँ। इरानका आणविक स्थलहरूमा अमेरिकी आक्रमणपछि राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको नेतृत्वको टोलीले इरानलाई वार्तामा आउन कूटनीतिक पहल गर्न निरन्तर प्रयास गरिरहेको छ भनेर रक्षा मन्त्री पिट हेग्सेथले पत्रकार सम्मेलनमा बताए र उनले चाहिँ पत्रकार सम्मेलनमा भने, हामी इरानी पदाधिकारीहरूलाई विभिन्न माध्यमहरूबाट सार्वजनिक रूपमा, गोप्य रूपमा सिधा सन्देश पनि पठाइरहेका छौँ, शान्तिका लागि, वार्ताका लागि, सम्झौताका लागि अवसर पनि दिइरहेका छौँ र यो अवसर यदि इरानले चुकायो भने त्यसको मूल्य निकै महँगो पर्नेछ भनेर चेतावनी दिएका छन्। इरानलाई थाहा छ कि अमेरिकाको धारणा के हो, शान्ति स्थापना गर्न उनीहरूले के के कदम चाल्नु पर्छ, चाल्न सक्छन्, यो विषय उनीहरूलाई हामीले स्पष्ट रूपमा बुझाएका छौँ, उनीहरूले बुझेका छन्। हामी आशा गर्छौँ कि उनीहरूले त्यसै अनुसार कदम चाल्नेछन् र अमेरिकालाई जिस्क्याउने काम गर्ने छैनन्। र अमेरिकाले हिजो गरेको आक्रमण भनेको इरानी जनतालाई टार्गेट थिएन, हामीलाई अरू मतलब छैन, आणविक भट्टी केन्द्रहरूलाई हामीले चाहिँ नष्ट गर्न चाहेका थियौँ, जहाँ हामीले एट्याक गर्यौँ र हिजो नष्ट पनि गर्यौँ र अब हाम्रो चाहिँ भनेको शान्तिका निम्ति हाम्रो प्रयास हो भनेर अमेरिकी रक्षा मन्त्री पिट हेग्सेथले पत्रकार सम्मेलनमा बताए र पत्रकारहरूका उत्तर पनि दिए। र त्यसै गरेर अमेरिका र इरान बीचमा जुन अप्रेलदेखि 5 चरणको आणविक वार्ता चाहिँ सम्पन्न भएको र जसको नेतृत्व मध्यपूर्वका लागि विशेष दूत स्टिभ विटकफले गरेका थिए, तर आइतबार तय गरेको छैटौँ चरणको वार्ता इजरायलले इरानी आणविक र सैन्य ठूला संरचनामा गरेको आक्रमणपछि चाहिँ रद्द भएको थियो। र यही पत्रकार सम्मेलनमा त्यहाँ चाहिँ हिजो कसरी आक्रमण भयो त, कसरी आक्रमण गरियो भनेर अपरेसन मिडनाइट ह्यामर नाम दिएको हिजोको त्यो ऐतिहासिक अपरेसन भनेर सेनाध्यक्षले त्यसलाई व्याख्या गरेका छन्, रक्षा मन्त्री र राष्ट्रपतिले पनि त्यसलाई व्याख्या गरेका छन्। जनरल ड्यान केनले आजको पेन्टागनको पत्रकार सम्मेलनमा भनेका छन्, यो चाहिँ इरानमा गरिएको अमेरिकी हवाई आक्रमण यो ऐतिहासिक थियो र सफल थियो भनेर उनले दावी गरेका छन्। उनले चाहिँ शुक्रबार राति, यहाँको पूर्वीय अमेरिकी समय अनुसार शुक्रबार राति चाहिँ B-2 जुन त्यो बम त्यो वर्षक विमान थियो, तर ती र ती जस्ता अरू विमानहरू प्रयोग गरेर त्यहाँ चाहिँ आक्रमण गरिएको उनले चाहिँ बताएका छन्। र त्यो आक्रमण सम्पन्न गर्नका लागि यहाँबाट उडेदेखि त्यहाँ आक्रमण गरेर फर्किँदाखेरिसम्म चाहिँ 18 घन्टाभन्दा बढी समय लागेको उनले बताएका छन्। र इस्फाहानमा मिसाइल आक्रमण हुँदाखेरि साँझ 5 बजेको थियो। इरानी त्यसै गरेर अमेरिकी पनडुब्बीले इरानको इस्फाहान स्थित आणविक संरचनाहरूमा लक्षित गर्दै दुई दर्जनभन्दा बढी टोमहक क्रुज मिसाइल पनि आक्रमण गरेको उनले बताए। अनि त्यसै गरेर त्यहाँका विभिन्न विवरणहरू पनि पत्रकार सम्मेलनमा राखिएका थिए र पत्रकारहरूलाई उत्तर दिँदै उनले चाहिँ सम्पूर्ण कुराहरू एकदमै सफल ढङ्गले आक्रमण भएको र सेनाका कमान्डर अर्थात् राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा आफूहरूले यो चाहिँ सफल आक्रमण गरेको उनले दावी गरेका थिए। र अहिले आक्रमणपछि सम्पूर्ण आक्रमणमा प्रयोग भएका जति पनि बम वर्षक विमानहरूदेखि लिएर त्यहाँ संलग्न आर्मी टोलीहरूदेखि लिएर सबै चाहिँ अमेरिका सकुशल फिर्ता भएको र त्यसमा चाहिँ इरानले कुनै पनि प्रतिवाद गर्न नसकेको, गएदेखि त्यहाँ चाहिँ आक्रमण हुँदासम्म र फर्किने क्रममा पनि कहीँ कतै उसले कुनै पनि प्रतिवाद गर्न नसकेको र कुनै पनि क्षति अमेरिकी साइडपट्टि कुनै पनि क्षति नभएको कुरा पत्रकार सम्मेलनमा बताइयो। अहिले चाहिँ यो पत्रकार सम्मेलनमा सेनाका कमान्डर र रक्षा मन्त्रीले जसरी सफल परीक्षण अनि एकदम सफल आक्रमण अनि त्यहाँका चाहिँ तीनवटै आणविक भट्टी केन्द्रमा ठुलो चाहिँ क्षति पुगेको र अब चाहिँ इरानको आणविक सपना चाहिँ चकनाचुर भएको जस्तो तरिकाले उनीहरूले भन्दै गर्दाखेरि पनि केही आक्रमणपछि भने प्रश्नहरू अहिले पनि उठिरहेका छन्। त्यहाँ एक्ज्याक्टली कति क्षति भयो, ती पूर्ण रूपमा नष्ट भए कि भएनन् र अझै पनि इरानले ती आणविक भट्टी केन्द्रहरूलाई पुनः सञ्चालनमा ल्याउन सक्छ या सक्दैन, यी र यस्ता कैयौँ कुराहरू अनि त्यहाँ के कति क्षति भयो, पूर्ण रूपमा क्षति भयो अथवा अलिकति क्षति भयो अथवा के भयो भन्ने कुरा पनि अझै पनि अनुत्तरित छन्। सेनाका कमान्डरले उनले चाहिँ सम्पूर्ण रिपोर्ट चाहिँ अझै अन्तिम रूपमा आउन बाँकी रहेको बताएका छन्, तर आक्रमण सफल भएको, क्षति पुगेको उनले चाहिँ दावी गरेका छन्। अहिले इरानले आफ्नो कार्यक्रम पूर्णतया शान्ति भएको दावी गर्दै अमेरिकालाई चाहिँ जवाफ दिने भनेर भनिएको छ। तर अहिलेसम्म इरानका तर्फबाट इरानका सर्वोच्च नेता आयतुल्ला खामेनीले अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि विज्ञप्ति वा पत्रकार सम्मेलन गरेर त्यस्तो कुरा सार्वजनिक गरेका छैनन्। तर अमेरिकालाई बदला लिइने भनेर त्यहाँको आर्मीले भनेको कुरा, त्यहाँका चाहिँ मिलिसियाहरूले भनेको कुरा, त्यहाँ इस्लामिक जो धर्मलाई मान्ने र त्यहाँ चाहिँ खामेनीलाई समर्थन गर्ने जो लडाकु समूहहरू पनि छन्, तिनीहरूले पनि अमेरिकाले चाहिँ नसोचेको क्षति बेहोर्नु पर्ने भनेर चेतावनी दिएको भनेर सामाजिक सञ्जालहरूदेखि मिडियाहरूसम्म आइरहेको छ। तर सरकारको आधिकारिक, इरानी सरकारको आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक भएको छैन। यो कार्यक्रम रेकर्ड गर्दासम्म यसपछि कुनै पनि बेला आउन सक्ने अनुमान गरिएको छ। यदि इजरायली र चाहिँ इरानी जो उनीहरूको बीचमा चलिरहेको यो युद्ध यदि इरानले अन्त्य गर्न चाहन्छ भने अमेरिकाले अझै एक मौका प्रदान गर्ने र हिजोको आक्रमण इरानी जनताप्रति लक्षित नभएर आणविक केन्द्रहरूप्रति लक्षित थियो। यदि शान्तिमा आउन चाहन्छ इरान भने, वार्तामा आउन चाहन्छ भने, सम्झौतामा आउन चाहन्छ भने, आणविक भट्टी केन्द्र बन्द गर्न तयार हुन्छ भने अझै पनि इरानलाई मौका दिने भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्। त्यसै गरेर रक्षा मन्त्री पिट हेगसेथ र सेनाका कमान्डरले पनि त्यो कुरालाई चाहिँ जनरल ड्यान केनले पनि त्यसलाई चाहिँ बारम्बार दोहोऱ्याएका छन्। र इरानले यसमा कसरी प्रतिक्रिया व्यक्त गर्छ र इरानको जवाफ के हुन्छ, इरानले के कदम चाल्छ, अमेरिकाको आक्रमणपछि इरानले अब दिने प्रत्युत्तरमै संसारको आँखा त्यतातिर गएको छ। यद्यपि अहिले यो हामी कार्यक्रम रेकर्ड गर्दासम्म इरान र इजरायलका बीचमा भने त्यहाँ चाहिँ मिसाइल वारहरू जारी रहेका छन्। एक देशले अर्को देशतर्फ मिसाइलहरू हानिरहेका छन्, ड्रोनबाट आक्रमण भइरहेको छ र क्षति पुर्याउने क्रम अहिले पनि त्यहाँ जारी छ। अर्थात् इजरायल र इरान अहिले पनि लडिरहेका छन्, तर अमेरिकाले हिजो गरेको आक्रमणमा इरानी कुनै पनि जनतालाई असर पर्ने गरी अथवा इरानी सरकारलाई अरू अरू हिसाबले हैन, त्यहाँको चाहिँ जनधनको क्षति पुर्याउने हिसाबले आक्रमण नगरिएको, केवल आणविक भट्टी केन्द्रहरूलाई नष्ट गर्न चाहिँ अमेरिकाको यो आक्रमण केन्द्रित रहेको चाहिँ अमेरिकाले दावी गरेको छ। अहिलेको यो अपडेट मैले यहाँ राखेँ र अहिले संसारभरि एउटा चाहिँ के चाहिँ भनिँदैछ भने अब इरानले कसरी अगाडि बढ्ला। इरानले, हामीले बुझ्नुपर्ने कुरा के हो भने इरानले अमेरिकासँग कुनै पनि हिसाबले युद्ध लड्न सक्दैन। अर्थात् अमेरिका धेरै अगाडि छ, धेरै अगाडि छ र इरान धेरै पछाडि छ। चाहे आर्मीको कुरा गरौँ या हात हतियारका कुरा गरौँ या अरू कुनै पनि प्रविधिको कुरा गरौँ, इरानले अमेरिकासँग युद्ध लड्न सक्दैन। त्यसकारणले अहिले फेरि जस्तो यो 10 दिन इजरायल र इरानको बीचमा युद्ध हुँदाखेरि पनि इरान धेरै कमजोर भइसकेको छ, किनभने इजरायललाई ब्याकबाट अमेरिकाले हात हतियार दिनेदेखि लिएर यहाँको प्रविधिदेखि लिएर यहाँको सेनाको सहयोगदेखि लिएर सबै कुराहरू, यहाँको जासुसी संयन्त्रको सहयोगदेखि लिएर हरेक कुरामा इजरायललाई ब्याकबाट सपोर्ट गरिरहेको थियो। र हिजोको आक्रमणपछि अब अमेरिका प्रत्यक्ष रूपमा मध्यपूर्वमा संलग्न भएको छ। र यो मध्यपूर्वको एउटा बुझ्नुपर्ने कुरा के हो भने यो अहिलेको समस्या हिजोदेखि सुरु भएको समस्या होइन, यो वर्षौँदेखि चल्दै आएको समस्या हो। र इरानले संसारलाई एकदमै चाहिँ उसले ललकार्दै आएको थियो।
र अमेरिकालाई पनि हैन, अमेरिका र इजरायललाई त डेथकै कुरा, अब चाहिँ उनीहरूले हामी अमेरिका र इजरायललाई समाप्तै पारेर छोड्छौँ, समाप्त हुनुपर्छ, यिनीहरूको मृत्यु हामी चाहन्छौँ भनेर बारम्बार भन्दै आएका थिए। यस्तो अवस्थामा यो हिजोको बम वर्षक विमानबाट त्यसरी चाहिँ आक्रमण गरिएको थियो। हिजोको त्यो आक्रमणमा प्रयोग भएको एउटा बम वर्षक विमानको लागत 2 अर्ब डलर, अर्थात् त्यति महँगो त्यस्तो प्रविधि हो जुन प्रविधि संसारमा अन्यत्र छैन। र ती विमानहरू कुन बाटो उडेर हिँडे, कताबाट चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, देख्न सकिन्छ भनेर राडारले पनि त्यसलाई पत्ता लगाउन नसक्ने त्यस्तो प्रविधि रहेछ। र चाहिँ यसले 11,000 किलोमिटरसम्म आकाशमा बिना फ्युल उड्न सक्ने र त्यसपछि आवश्यक पर्ने फ्युल आकाशमा त्यसैको अर्को बम वर्षक विमानबाटै फेरि फ्युलिङ गर्न मिल्ने त्यस्तो प्रकारको टेक्नोलोजी, र जसले 40,000 पाउन्ड अर्थात् 18 टन बमहरू एकैचोटि बोकेर आकाशमा उड्ने र शत्रुको निशानामा प्रहार गर्न सक्ने त्यति शक्तिशाली त्यस्तो चाहिँ यो रहेछ B2। यो चाहिँ अहिलेलाई चाहिँ कार्यक्रममा यति अपडेट गराउँदै अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्कार।